जय मसीह। आज बिहिबार मे 7 तारिक वैशाख 24 गते। आजको शीर्षक रहेको छ तपाईको तिक्तता कि सुधार। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवनमा कहिलेकाहीँ अचानक आउने खराब घटनाहरू अत्यन्तै अन्यायपूर्ण जस्तो लाग्छन्। जीवनले तपाईमाथि कुनै यस्तो चोट पुर्याउँछ जुन साँच्चै गहिरो दुःख दिने हुन्छ र तपाई आफैलाई भन्नुहुन्छ, यो किन ममाथि? त्यसैले पछिल्लो पटक तपाईलाई केही नराम्रो भएको थियो भने त्यसले तपाईको जीवनमा कस्तो प्रभाव पारेको छ? सन् 1789 को प्रसिद्ध म्युटिनी अन द बाउन्टी घटनाबाट बाँचेर फर्किएपछि कप्तान विलियम ब्लाइलाई इङ्ल्यान्डमा नायक मानियो, तर उनले आफ्नो अपमानलाई मनबाट हटाउन सकेनन्। आफूलाई गलत व्यवहार गरिएको सोच्दै उनी झन कठोर र तितो स्वभावका भए। पछि उनलाई अस्ट्रेलियाको न्यू साउथ वेल्स उपनिवेशमा अर्को नेतृत्वको जिम्मेवारी दिइयो, तर उनको कठोर र हुकुमी नेतृत्वले फेरि अर्को रम विद्रोह नाम गरेको विद्रोह जन्मायो। यो अस्ट्रेलियाको इतिहासमा सरकार विरुद्ध सफल भएको एकमात्र सशस्त्र सत्ता कब्जा थियो। ब्लाइको नेभिगेटरको रूपमा रहेको उत्कृष्टता उनको प्रतिष्ठा जोगाउने अत्याधिक आवश्यकताले ओझेलमा पर्यो। विद्रोहबाट सिक्नुको सट्टा उनले आफ्ना घाउहरू मनमै पालिरहे, आफ्ना सहयोगीहरूलाई टाढा पारे र समाधान नभएको तितोपनले उनको जीवनलाई नियन्त्रण गर्यो। तिक्तता पीडाको स्वाभाविक प्रतिक्रिया हो। छोटो समयमा यो बुझ्न सकिने कुरा हो, तर जब हामी यसलाई हृदयमा पालेर राख्छौँ, यसले हामीलाई नै नष्ट गर्छ। त्यसैले 2 तिमोथी 1:7 यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हेर्नुहोस्, जब जीवनमा खराब कुरा आउँछ, तपाई या त तितो बन्न सक्नुहुन्छ वा अझ राम्रो बन्न सक्नुहुन्छ। यो यति सरल छ। परमेश्वर तपाईलाई केवल निको पार्न मात्र होइन, तपाईलाई परिवर्तन गर्न चाहनुहुन्छ। उहाँको आत्माको उपस्थितिद्वारा उहाँ तपाईलाई भित्रैबाट रूपान्तरण गर्नुहुन्छ। डर, कटुता र नकारात्मक कुराहरूलाई हटाएर उहाँको शक्ति, प्रेम र आत्मसंयमले भर्नुहुन्छ। प्रिय मित्रहरू, पवित्र आत्माले तपाईको जीवनमा यही कुरा गर्न चाहनुहुन्छ, तर तपाई आफैलाई तितो बनाउने कि सुधार गरेर अझ राम्रो बनाउने निर्णय तपाईको हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।